शारदीय नवरात्र र दशैंको सबैलाई शुभकामना। नेपाली भाषी समाजमा दशैं र तिहार अरू चाडपर्वहरूभन्दा धेरै महत्त्वपूर्ण हुन्। दशैंमा विजयदशमीका दिन ठुला बडा मान्यजनका हातबाट दही अक्षताको टीका लगाइने परम्परा छ। टीका लगाएपछि शिरमा जमरा राखी आशीर्वाद दिइन्छ। आशीर्वाद दिने श्लोक र मन्त्र धेरै छन् र पनि दशैंमा आशीर्वाद दिँदा भनिने एउटा विशेष श्लोक छ संस्कृतमा, त्यो तपाईहरू सबैले जानेको छ। यो आशीर्वाद दिने श्लोकको अर्थ सबैले जानिराख्दा आशीर्वाद दिनेलाई र आशीर्वाद लिनेलाई पनि मनमा आनन्द आउँछ। त्यो श्लोक यस्तो छ: आयुर्द्रोणसुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानश्च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यञ्च कुन्तीसुते विज्ञानं विदुरे भवन्तु भवतः कीर्तिश्च नारायणे। यसको सामान्य अर्थ यस प्रकार छ। द्रोणका छोरा अश्वत्थामाको समान आयु होस्, अर्थात् अश्वत्थामा झैँ चिरञ्जीवी हुनु। राजा दशरथको झैँ श्रेय अर्थात् उच्च मर्यादा र समृद्धि प्राप्त होस्। रघुवंशका कुलश्रेष्ठ श्री रामचन्द्रको झैँ शत्रु संहार गर्न सकेस्। नहुषको झैँ ऐश्वर्य सम्पन्न अर्थात् पराक्रमले सर्वोच्च पद प्राप्त गर्न सकेस्। किन नहुषको झैँ भनेको भन्दा नहुष केही दिनका लागि स्वर्गका राजा पनि भएका थिए। पवन यानि हावाको झैँ चाल होस्, कसैले नदेख्ने तर सबैतिर पुग्न सक्ने हावाको जस्तो गति होस्। दुर्योधनको झैँ आफ्नो आफ्नो स्थानमा मान मर्यादा मिलोस्। राजा शान्तनुको झैँ शौर्य, साहस र वीरता होस्। राजा शान्तनु महाभारतका भीष्म, चित्राङ्गद र विचित्रवीर्यका पिता हुन्। भनाइ छ यिनले कसैलाई हातले छुँदा बुढो पनि जवान हुन्थ्यो अरे। हलधर यानि बलरामको झैँ बल होस्। कुन्ती पुत्र युधिष्ठिर झैँ सत्यवादी भएस्। विदुरका झैँ ज्ञान विज्ञानमा पारङ्गत भएस् र श्री नारायण विष्णुको झैँ कीर्ति होस्। छोरी चेलीलाई आशीर्वाद दिँदा भनिने भिन्दा भिन्दै श्लोकहरू पनि छन्, जस्तै जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। यी सबै दुर्गाका नाम हुन्। छोरी चेलीलाई आशीर्वाद दिँदा अर्को श्लोक पनि यसरी भनिन्छ: भद्रमस्तु शिवं चास्तु महालक्ष्मी प्रसीदतु रक्षन्तु त्वं सदा देवा सम्पद सन्तु सुस्थिरा।
अर्थात् तिम्रो कल्याण होस्, मङ्गल होस्, लक्ष्मी सधैँ सन्तुष्ट भइरहन्, देवताहरूले तिमीलाई सदैव रक्षा गरून्, घरमा सुख र सम्पत्तिको कहिल्यै अभाव नहोस्।
यसरी परम्परामा चलिआएका श्लोक वा मन्त्रहरूले दशैंमा आशीर्वाद दिनु भन्ने बुढापाकाहरूको भनाइ छ।